संसदमा महिला, खस आर्य, आदिवासी जनजाति, मधेसी, मुस्लिम, दलित, पिछडिएको क्षेत्र सबैको प्रतिनिधित्व छ। समावेशी समानुपातिक प्रतिनिधित्वको बाध्यकारी व्यवस्थाले पनि संसदलाई सांस्कृतिक विविधताको थलो बनाएको हो। अझ आइतबार सांसदहरूले आआफ्नो पहिचान झल्काएर विविधतामा एकताको प्रदर्शन गरे। सांसदहरू नेपाली पोसाक र जातीय पहिचान झल्कने वेशभूषामा ठाटिएर संसद भवन पुगेका थिए। पूर्व सभामुख ओन्सरी घरतीदेखि नवप्रवेशी नवीना लामा समेतले जातीय पोसाक रुचाउँदा संसद परिसरमा नेवार, मगर, तामाङ, थारू, शेर्पा सहित जातिको पहिचान झल्कियो। संसदीय दलका नेता केपी ओलीको निर्देशनका कारण एमालेबाट प्रतिनिधित्व गर्ने अधिकांश सांसद दौरा सुरुवाल र साडी चोलोमा थिए। कंग्रेसका सांसदले पनि औपचारिक पोसाकलाई प्राथमिकता दिँदा माओवादी केन्द्रका प्राय पुरुष सांसद भने कोट प्यान्टमा थिए। मधेसबाट प्रतिनिधित्व गर्ने सांसद स्थानीय वेशभूषामा सजिएका थिए। मौलिक वेशभूषामा चिटिक्क परेका सांसदले जातीय र सांस्कृतिक पहिचानलाई जीवन्त राख्नुपर्नेमा जोड दिए। पहिलोपटक संसद प्रवेश गरेकाहरू निकै उत्साहित देखिन्थे। एकअर्कामा बधाई साटासाट सहित पहिलो परिचय र सम्बन्ध नवीकरणमा व्यस्त रहेका सांसदले ऐतिहासिक अवसरलाई क्यामेरामा कैद गर्न पनि छुटाएनन्। सभाहल र बाहिर फोटो सेसन चलिरह्यो। सोमबारबाटै सत्ता र प्रतिपक्षी बेन्चमा विभाजित हुने सांसदले आइतबारको जस्तै हार्दिक सम्बन्ध यथावत राख्दै कार्यकाल सफल बनाउने प्रयास गरून्। सबैलाई शुभकामना। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।